कास्कीको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा जिल्ला अदालत कास्कीबाट धरौटीमा रिहा भएका 7 जना विरुद्ध नै सरकारी वकिलको कार्यालय उच्च अदालत गएको छ। रवि लामिछाने सहित धरौटीमा रिहा भएका 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। सरकारका तर्फबाट उच्च सरकारी वकिल कार्यालय कास्कीले 7 जनालाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै निवेदन दिएको हो। निवेदनमा जिल्ला अदालतले धरौटीमा रिहा गर्न दिएको आदेश बदर गरी पूर्वपक्षका लागि थुनामै राख्न माग गरिएको छ। उच्च अदालत पोखराका नायब सुब्बा राजेन्द्र अर्यालले भने जिल्लाको आदेश विरुद्ध आदेश बदर गरी पाऊँ भनेर निवेदन परेको छ। सरकारी वकिलको कार्यालयले दर्ता गराएको निवेदनको पेशी मंगलबारलाई तोकिएको छ। यसअघि जिल्ला अदालत कास्कीले 7 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालत कास्कीले पुस 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनासँग धरौटी माग गर्ने आदेश दिएको थियो। अदालतले माग गरेको धरौटी बुझाएर त्यसै दिन 6 जना र लीला पछाई भोलिपल्ट रिहा भएकी थिइन्। रवि लामिछानेसँग अदालतले 65 लाख धरौटी माग गरेको थियो। उनलाई भन्दा बढी पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई 88 लाख रुपैयाँ धरौटी माग गरिएको थियो। लीला पछाईलाई 37 लाख, पूर्व प्रहरी रामबहादुर खनाललाई 15 लाख, पूर्व सांसद मीना गुरुङलाई 5 लाख, मीनाका बुबा कृष्णबहादुर गुरुङलाई 1 लाख र आरती गुरुङलाई 5 लाख धरौटी माग गरिएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा पुस 8 गतेदेखि यो मुद्दाको थुनछेक प्रक्रिया अगाडि बढेको थियो। छविलाई प्रहरीले असोज 6 गते र रविलाई कार्तिक 2 गते पक्राउ गरेको थियो। कास्कीपछि उनीहरूलाई जिल्ला अदालत काठमाडौँले पनि धरौटीमै रिहा गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोगमा रवि 60 लाख धरौटी बुझाएर रिहा भएका छन् भने छविलाई आज मात्रै 50 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। यस्तै उनीहरू विरुद्ध रूपन्देहीमा पनि सुप्रिम सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भइसकेको छ।